जसरी कुनै बेला मध्यपूर्वका सुक्खा मरुभूमिहरूमा तेलको भण्डार भेटिँदा ती देशहरूको रातारात भाग्य चम्किएको थियो, ठिक त्यसैगरी अब नेपालको भाग्य हाम्रो हिमालबाट बगेको नदीनालाले बदल्ने सङ्केत देखिँदैछ। पेट्रोल र डिजेल किनेर वर्षौनी खर्बौँ रुपैयाँ विदेश पठाइरहने नेपाल अब पूर्ण रूपमा बिजुली युगमा प्रवेश गर्दैछ। दर्शकवृन्द, आज हामी पेट्रोल पम्पहरूलाई विस्थापित गर्दै नेपालभर बन्दै गरेको हजारौं विद्युतीय चार्जिङ स्टेसन र सहरहरूमा फेरि गुडाउन लागि त्यो ऐतिहासिक ट्रली बसको महायोजनाबारे गहिरो विश्लेषण गर्नेछौँ। आजभन्दा 5-6 वर्ष अघि सन् 2020तिर नेपालभर मुस्किलले 50वटा विद्युतीय चार्जिङ स्टेसन थिए, तर आज मे 2026सम्म आइपुग्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1500 भन्दा बढी फास्ट चार्जिङ स्टेसनहरू बनिसकेका छन् र यो सङ्ख्या हरेक महिना बढिरहेको छ। यसलाई एउटा सजिलो उदाहरणबाट बुझौँ। जसरी आजभन्दा 20-30 वर्ष अघि राजमार्गका चोक चोकमा पेट्रोल पम्पहरू खुल्दा मानिसहरूलाई अचम्म लाग्थ्यो, आज ठिक त्यही गतिमा विद्युतीय चार्जिङ स्टेसनहरू खुलिरहेका छन्। अहिले राजमार्गहरूमा हरेक 20देखि 30 किलोमिटरको दूरीमा गाडी चार्ज गर्न सकिने व्यवस्था भइसकेको छ। सरकारले पेट्रोल गाडीलाई विस्थापित गर्न विद्युतीय गाडीमा भारी करछुट दिइरहेको छ, जसको नतिजा स्वरूप अहिले नेपालमा भित्रिने नयाँ गाडी झन्डै 75% विद्युतीय नै हुन थालेका छन्। अब कुरा गरौँ ट्रली बसको। धेरैलाई याद होला, सन् 1975मा चीनको सहयोगमा काठमाडौँदेखि भक्तपुरसम्म ट्रली बस चल्थ्यो, तर राजनीतिक र फितलो व्यवस्थाको शिकार हुँदै त्यो ऐतिहासिक बस सन् 2008मा सधैँको लागि बन्द भयो। तर जसरी एउटा पुरानो र अनुभवी सिपाही अत्याधुनिक नयाँ हतियार बोकेर युद्ध मैदानमा फर्किन्छ, ट्रली बस पनि अब नयाँ अवतारमा नेपाल फर्किँदैछ। नेपाल विद्युत प्राधिकरण र सरकारले काठमाडौँ उपत्यका मात्र होइन, पोखरा, बुटौल र भरतपुर जस्ता ठूला सहरहरूमा विद्युतीय सार्वजनिक यातायातको सञ्जाल बिछ्याउने योजना अगाडि बढाएको छ। अबका ट्रली बसहरू पहिले जस्तो तारबाट मात्र होइनन्, तार नभएको ठाउँमा ब्याट्रीबाट समेत चल्ने हाइब्रिड प्रविधिका हुनेछन्। यो केवल गाडी चलाउने कुरा मात्र होइन, यो नेपालको अर्थतन्त्र र अन्तर्राष्ट्रिय निर्भरता तोड्ने सबैभन्दा ठूलो मास्टर ट्रिक हो। यसलाई यसरी बुझौँ, जसरी रुस युक्रेन युद्ध वा मध्यपूर्वमा कुनै सङ्कट आउँदा देशभरि तेलको हाहाकार हुन्छ र नेपाल जस्तो देशले महँगीको ठुलो मार खेप्नुपर्छ। अब नेपाललाई त्यो विश्वव्यापी तेल सङ्कटले छुन सक्ने छैन। हाम्रो आफ्नै देशमा उत्पादन भएको बिजुली अब हाम्रो सेतो सुन बनेको छ। नेपालले आफ्ना सबै सार्वजनिक यातायात र नीति गाडीलाई बिजुलीमा रूपान्तरण गर्न सक्यो भने अर्थतन्त्रमा कायापलट हुनेछ। पेट्रोल पम्पका दिनहरू अब बिस्तारै सकिँदैछन्। देशैभरि फैलिँदै गरेको चार्जिङ स्टेसनको सञ्जाल र ट्रली बसको पुनरागमनले नेपाललाई दक्षिण एसियाकै वातावरण मैत्री क्लिन इनर्जीको नमुना देश बनाउँदैछ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, के हाम्रो देशका सडकमा अब पूर्ण रूपमा विद्युतीय गाडी र ट्रली बस मात्र गुडेको देख्ने दिन छिट्टै आउला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।